नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यानाकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सकिए प्राकृतिक सम्पत्ति प्रशासनकै आडमा तस्करी, रक्षक नै भए भक्षक, कारबाही हुन्छ कसो गरी? घन्टौँसम्मको लोडसेडिङ, त्यसमाथि विद्युत चोरी, प्रधानमन्त्रीको एक वर्षे योजना पुरा होला कसरी? र विकास निर्माणका तीन मन्त्र, ढिला सुस्ती, भ्रष्टाचार र मनपरी तन्त्र। दर्शकवृन्द, छैन भनौँ भने हामीसँग अथाह प्राकृतिक स्रोत साधन छ। छ त नि भनौँ भने पनि त्यसको सही सदुपयोग गर्न हामी सकिरहेका छैनौँ। यति मात्र कहाँ हो र, यहाँ त हाम्रा ती प्राकृतिक स्रोत साधनमाथि खुलेआम दोहन भइरहँदा पनि हामी आँखामा पट्टी बाँधेर बसेका छौँ। हो, त्यसैको फाइदा लिँदैछन् तस्करहरू र रातारात मालामाल पनि बन्दैछन्। यतिसम्म कि तस्करको जालोमा अरू कोही होइन, हाम्रै समाजका पहरेदार अर्थात् प्रहरी दाजुभाइ पनि परिसकेका छन्। र त प्रहरी प्रशासनकै अगाडि बडे मानको ट्र्याक्टरले आफ्नो प्राकृतिक सम्पत्ति ओसारिरहँदा पनि सबै तैचुप मैचुप भएर बसेका छन्। आखिर तस्करले त्यस्तो के बुटी खुवाए र हाम्रा सुरक्षाकर्मीहरूलाई, जसका कारण तस्करी रोक्ने पहरेदार यसरी आँखा चिम्लेर बसेका छन्? प्राकृतिक स्रोत साधनमाथिको दोहन त्यति नौलो विषय भने होइन। नौलो त के हो भने फेरिरहने दोहनको प्रकृति। खोला नाला हुन् या हाम्रो चुरे क्षेत्र, पटक पटक तस्करीको निशानामा परेका खबर आइरहेका थिए, आइरहेका छन् र सम्बन्धित निकाय तैचुप मैचुप भइराख्यो भने आइरहन्छन् पनि। अहिले त झन् अवस्था यस्तो भइसक्यो कि प्राकृतिक स्रोत साधनका रक्षक भएर बसेकाहरू नै तस्करहरूको गोटी बनिसकेका छन्। प्रसङ्ग हो कपिलवस्तु बाणगङ्गा नदीको। खोलालाई झोलामा हाल्न पल्केका तस्कर र सरकारी निकायकै मिलेमतोमा बाणगङ्गा नदीको घाटबाट बालुवाको तस्करी खुलेआम भइरहेको छ। जिल्ला सीमा सुरक्षा कार्यालयसँगै जोडिएको बाणगङ्गा नदीको सगरहवा नाकाबाट सशस्त्र प्रहरीकै आँखा सामुन्ने रातारात तस्करी गरेर ल्याइएका बालुवा बोकेका ट्र्याक्टर ओहोर दोहोर गरिरहन्छन्। प्राकृतिक सम्पत्ति खुलेआम तस्करी हुँदा सशस्त्र प्रहरी देखेको पनि नदेखेको गर्छ। अब के शङ्का गर्ने? कुरो प्रष्ट छ, मिलेमतोमै यी सब भइरहेको छ। कागलाई कालो भन्नु पर्दैन, देखे पुग्छ। हो, त्यस्तै जब हामीले चोरी भइरहेको देख्यौँ, स्थानीयको भनाइ सुन्यौँ, दुधको दुध पानीको पानी प्रष्ट भयो कि सुरक्षाकर्मीकै मिलेमतोमा यो सब भइरहेको छ। कुरा यति मात्र पनि होइन, स्थानीयले यसको धेरै पटक विरोध गर्दै आए र सम्बन्धित निकायमा कुरा पनि पुर्याए, तर जो चोर उसैको ठुलो सोर भने झैँ स्थानीय माथि नै जाई लाग्ने धम्की आयो।
ऐसन है बाबू कि रात भर ढोवा करत हैं ट्रैक्टर लेके, हमरे लोग जौन है का बोले भड़ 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 होत है सुनी थन। अब ऐसे हमरे लोग कह नहीं पाई थे, चीन नहीं पाई थे, के होए के नहीं होए कह के। अब बाबू लोग आप लोग जानो, अब ऐसे आगे हमरे का कह पाई। हमरन के तो गरीब आदमी हन, कोई भी ऐसा बोलत है तो धमकावत है, मारे दौड़त है, खेती पाती भी चरा लेत है, हमन के परेशानी होत है। अब का हानि होत है, अब का करी बाबू, एकरे नाते बोल दी तन, नहीं तो हमें बोले तो डर लागत है बाबू।
अब ऐसे आगे हम और नहीं जानित हैं।
अब आवा जात है नदी देखा जाता है ट्रैक्टर आवत है, रुक जाओ, इतने भर जान मिलते लीक बना है ट्रैक्टर मनो आ है, इतने जान मिलते।
यता आउँछौँ तब देख्दैछौँ यहाँ लेख पनि छ। अहिले 40 ट्राली 50 ट्राली निकालेर रहेछ। रातमा 8 बजे आउँछन्, सुबह 6 बजे निकाल्छन्।
स्रोतका कुरा पत्याइदिने हो भने त सशस्त्र प्रहरीलाई ट्र्याक्टरमा तस्करी गर्न दिए बापत प्रति ट्र्याक्टर 500 रुपैयाँका दरले रकम हातमा राखिदिनुपर्छ। यति गरेपछि तस्करी भयो वैध र यसरी रातारात तस्करी गरिएको बालुवा जम्मा गरिन्छ र दिउँसो विभिन्न सप्लायर्सका नाममा बिल नै काटेर वैधानिक जस्तो बनाइन्छ। राज्यको सम्पत्ति संरक्षण गर्ने बागडोर सम्हालेकाहरू नै तस्करसँग मिलेमतो गरेपछि किन नभन्ने त कपिल वस्तुका सशस्त्र प्रहरी दुधको साँची बिरालो बसे जस्तै भयो भनेर भएन र होइन भने यो विषयमा अनुसन्धान गरेर दोषी प्रहरीलाई कारवाही गरी दुधले नुहाएर चोखो बन्न किन खोज्दैन सशस्त्र प्रहरी? जब रक्षक नै भक्षक भइदिन्छ यी र यस्ता खबर आइरहन्छन्। त्यसैले प्राकृतिक स्रोत साधन संरक्षणका चर्का भाषण ठोक्नेहरू साँच्चीकै तिमीहरू प्राकृतिक स्रोत साधनका पक्षपाती हौ भने जाऊ हेर्न कपिल वस्तुको बाणगङ्गा नदीमा कस्तो छ त हविगत। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देख्नु भएको एउटा सपना, एक वर्षभित्र मुलुकलाई लोडसेडिङ मुक्त बनाउनु। सपना जति मिठो छ त्यसको काम व्यवहारमा देखिने हो भने सुनमाथिको सुगन्ध हुनेछ। खैर, समय आउँदैछ, उहाँको सपना पुरा होला नहोला आफ्नो ठाउँमा छ। तर लाजमर्दो कुरा के भने लोडसेडिङ मुक्त क्षेत्र घोषणा गरिएको ठाउँमा दैनिक 9 घण्टा लोडसेडिङ हुन्छ र यति मात्रै कहाँ हो र, त्यही बचेको समयमा आएको बिजुली पनि चोरी हुँदा जनता थप मर्कामा छन्। नेपालगञ्जको चोक चोकमा खुलेआम हुक लगाएर बिजुली चोरी भइरहेको छ। उता सम्बन्धित निकाय त्यसको तथ्याङ्क बनाएर बसिरहेको छ। उसको काम तथ्याङ्क बनाउने हो कि दोषीलाई कठालोमा सताउने, प्रश्न उनीहरूलाई नै। उसो त 24 घण्टामा झन्डै आधाभन्दा बढी समय लोडसेडिङको मार खेप्न पर्छ जनताले। प्रधानमन्त्रीका सपना एक ठाउँमा होलान्, तर आज अहिले तत्कालै समस्या हेर्ने हो भने र सम्बन्धित निकायको गैर जिम्मेवारपन हेर्ने हो भने यो जुनीमा तपाईँ हामीले लोडसेडिङ हटेको देख्न मुस्किलै पर्ला। दिनमा केही घण्टा बल्ने बत्ती पनि विद्युत चुहावटका कारण बल्दैन। कुरा हो बाँकेको। घोषणाकै आधारमा पत्याइदिने हो भने त बाँकेको नेपालगञ्ज लोडसेडिङ मुक्त क्षेत्रमा पर्दछ। तर हाँसो लाग्ने कुरा के हो भने लोडसेडिङ मुक्त क्षेत्रका जनताले अहिले दैनिक 9 घण्टाको लोडसेडिङ खेपिरहेका छन्। अझ त्यसमाथि नेपालगञ्जका विभिन्न ठाउँका यी दृश्य हेर्नुहोस् त आफै, कुरो घामझैँ छर्लङ्ग हुन्छ। यी यसरी प्रसारण लाइनमा हुक गरेर खुलेआम विद्युत चोरी भइरहेको छ। मागकै कुरा गर्ने हो भने पुरापुर नेपालगञ्जलाई झलमल्ल पार्न झन्डै 20 मेगावाट बिजुली चाहिन्छ। अहिले मुस्किलले 10 देखि 12 मेगावाट बिजुली मात्रै उपलब्ध भइरहेको छ। लोडसेडिङ त उसै हुने भइगयो। त्यतिले पनि नपुगेर ठाउँ ठाउँमा हुने गरेको विद्युत चुहावटले अझ बढी अप्ठ्यारो पारेको छ नेपालगञ्जलाई। सम्बन्धित निकायको कुरा पत्याइदिने हो भने त अहिले नेपालगञ्जमा 22% विद्युत चुहावट हुन्छ, तर त्यही सम्बन्धित निकायले चुहावट रोक्न सकिरहेको छैन। मात्र चुहावट कति भयो त्यसको तथ्याङ्क मात्र राखिरहेको छ। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख उमेश कुमार झाका कुरा सुन्ने हो भने त लाजमर्दो लाग्छ। कम्तीमा बोलिदिनलाई त विद्युत चुहावट पुरै खत्तम पारिन्छ र दोषीलाई कारवाही गरिन्छ भनिदिए के हुन्थ्यो र? तर उनको उद्देश्य त एक वर्षमा 22% विद्युत चुहावटलाई झारेर 20%मा लैजाने अरे।
अहिले पनि हामी चुहावटलाई तीव्रता दिइरहेछौँ। यही हप्तामा पनि हामी सोमबार 3 जना मान्छेलाई कारवाही गरेका छौँ र यो चाहिँ हाम्रो निरन्तर प्रक्रियामै आउँछ। यो चुहावटलाई चाहिँ हामी नियन्त्रण गर्न त हामी प्रतिबद्ध छौँ, गर्छौँ। अहिले चुहावटको प्रतिशत लगभग 22.5% छ र त्यसलाई चाहिँ हाम्रो यो आर्थिक वर्षमा त्यति झार्न नसकिएला, तर अर्को आर्थिक वर्षमा 20मा चाहिँ झार्ने म चाहिँ प्रतिबद्ध छु।
वा झाज्यू, तपाईँको उडी छुने चन्द्र एक गजबको लाग्यो भनेपछि अब नेपालगञ्जको मात्रै विद्युत चुहावट निर्मूल पार्न ठ्याक्कै 11 वर्ष लाग्ने भयो होइन त? होइन भने तपाईँ जस्तो जिम्मेवार व्यक्तिले यस्तो खाले अभिव्यक्ति दिन के मिल्छ र? मिल्छ मिल्दैन तपाईँ आफै छुट्याउनुहोस्। हुन त पुरानै उखान हो, नेपालको कानुन दैवले जानुन् हो। जनताले साँच्चीकै कानुन जानेका भए त यसरी विद्युत चुहावट हुने थिएन सायद। उता सम्बन्धित निकायले पनि कानुनी कारबाही फितलो पारिदिँदा दोषीले उन्मुक्ति पाइरहेका छन् र लोडसेडिङ मुक्त सहरमा दैनिक 9 घण्टा लोडसेडिङको उपहार पाइराखेका छन् सोझा साझा जनताले। सरकारी नारा र गराईको पारा मेल नखाँदा देखिएको यो अवस्थाको अन्त्य गर्न जबसम्म देखिने गरेर काम गरिन्न तबसम्म नेपालगञ्जवासी रातमा अँध्यारो र दिउँसोमा उखरमाउलो गर्मीको शिकार बन्नुपर्ने अवस्था हटेर जाँदैन भन्नेमा ढुक्क भए हुन्छ। दर्शकवृन्द, अवस्था यस्तो आइसक्यो कि कुनै पनि विकासे काम चाँडो सकियो भने, राम्रो भयो भने र भ्रष्टाचार भएन भने अनौठो मान्नुपर्ने अवस्था सिर्जना भएको छ। काम सानो होस् या ठुलो, ढिला सुस्ती, भ्रष्टाचार र मनपरी तन्त्र विकास निर्माणका यी तीन मुख्य मन्त्र बनिसकेका छन्। जति रकम तोकिएको हो त्योभन्दा कम रकममा कुनै पनि ठेकेदारले कम बोल कबोल गर्छ भने ढुक्क हुनुहोस् कि त्यो ठेकेदारले गतिलो काम गर्ने छाँट छैन। हो, त्यस्तै भएको छ विराटनगरको प्लान्ट क्वारेन्टाइन भवन निर्माणमा पनि। यसरी हाकाहाकी जनताका आँखामा छारो हालेर उन्मुक्ति पाइरहेको ठेकदार को हो त? लौ हेर्नुहोस्। उखानै भइसक्यो, विकासे काम कहिले जाला घाम। त्यसो त यो भनाइलाई उखान बनाउने अरू कोही होइनन्, काम गर्ने ठेकेदार र ठेकेदारलाई काम दिने सरकारी कर्मचारी नै हुन्। सानोभन्दा सानो काममा पनि रकम खान पल्केकाहरूकै कारण जनताका काम जाम भएर बसेका छन्। प्रसङ्ग विराटनगर स्थित क्वारेन्टाइन भवन निर्माणको हो। प्लान्ट क्वारेन्टाइन कार्यालयले दुई तले भवन निर्माणका लागि ठेकेदार शिवनारायण चौधरीलाई ठेक्का दिन्छ। ठेक्का पनि कस्तो भने 33% कममा। अब तपाईँ आफै भन्नुहोस्, विनियोजित बजेट भन्दा कम मूल्यमा ठेक्का दिएपछि त्यो काम कस्तो होला त? हो, आखिरमा तपाईँले जे सोच्नुभयो अहिले त्यही भइरहेको छ। निर्माण कार्य सम्पन्न नहुँदै खण्डहरमा परिणत होला जस्तो भयो सरकारी रकममा बनेको भवन। कागजमा भूकम्प प्रतिरोधात्मक भनिए पनि ढल्नै लागेका पिल्लरहरू सबैमा जाली लगाएर प्लास्टर गरी सम्बन्धित निकाय र जनताको आँखामा छारो हाल्ने काम गरिएको छ। यति भइसकेपछि किन नभनुन् त जनताले मिले मतोको गन्ध आयो भनेर।
त्यही हो त, हामी त्यहाँ हेरिरहेको थियौँ, यो कस्तो छत बनाएको हो, अब यो के बनाएको, भवन बनाएको हो कि घर बनाएको हो कि होइन, कुनै पनि हुन्छ नि बनाएको एउटा आकार हुन्छ, कुनै पनि एउटा भवन बनाउँदा त राम्रो बनाउनुपर्छ नि, त्यसलाई पिलर कसरी हाल्ने हो होइन, छत कसरी बनाउने हो, त्यहाँ मेरो घरमा हेर्नुहोस् त्यो छत कस्तो छ, त्यहाँबाट हेर्नु नि, यता यता यति हाइट छ, उता उता डाउन छ, छत त्यहाँ गएर हेर्नु न।
यो हेर्नु त, यो हेर्नु, यो कति डिग्रीमा छ, यो कति डिग्रीमा छ, यसलाई त सही भन्ने कुरै हुँदैन नि त। जति उसमा छ त्यसलाई त गलत त गलतै भन्नु पऱ्यो नि त। हामीले भन्नु खोजेको के हो भनेदेखि जुन यो पिलरहरू छ यसरी बनाउनु नहुने होइन। जस्तो यो अब पिलर त्यहीँ छ, देखिएर प्रत्यक्ष देखिएको कुरोलाई त प्रत्यक्ष नै हो भन्नु पऱ्यो नि त होइन। प्रत्यक्ष उसलाई प्रत्यक्ष नै भन्नुपर्छ। अब यस्तो यो जुन देखिरहेछ यो भवन निर्माणको उसमा यो गलत छ त गलतै भन्ने, अहिले जाली हालेर सही सुधार हुन्छ, सुधार त हुँदैन नि। एकछिन सुधारेर त केही फरक पर्दैन।
ठेकदारले त यो भूकम्प प्रतिरोधात्मक बनाएछ भन्नुहुन्छ नि, कसरी मान्ने हो?
यसलाई भूकम्प प्रतिरोधात्मक भने त तपाईँ कति डिग्रीमा छ आफै हेर्नु, त्यसपछि आफै कुरा गर्नु, हामीले पनि के गर्नु।
यति हुँदाहुँदै पनि र यो चर्चाले सहर बजार पिटिसक्दा पनि प्लान्ट क्वारेन्टाइनका प्रमुखले ठेकेदारलाई सोध्न समेत सकेका छैनन्। अनि शङ्का नगर्ने त दालमा कालो छ भनेर। यति मात्रै कहाँ हो र, सहरी विकास कार्यालयका इन्जिनियर साहेबले त अझ उल्टै गुणस्तरीय भवन भन्दै प्रमाणित गर्न समेत भ्याइसकेका छन् र त्यसैको आडमा ठेकेदारले बजेट आफ्नो खोल्तीमा हालिसकेको छ। राज्य कोषको दुरुपयोग गरी ठेकेदारलाई मोटो बनाउने हाकिम साहेब त सरुवा भइसकेछन्।
अहिले भर्खरै क्वारेन्टाइन प्रमुख भएर आएका नयाँ हाकिम देवशरण शाह सामु इति वृत्तान्त सुनाउँदा आफूलाई यो विषयबारे थाहै नभएको भन्दै पन्छिन खोज्छन्।
मैले अहिले देख्दाखेरि त बिल्डिङको पोलहरू सही ठाउँमा छैन, जो सत्य कुरो सत्य बोल्नुपर्छ कि सही छैन। तर मैले यति मात्रै सोचेको कि भने यो यसलाई कसरी हुन्छ यो भवन विभागबाट यसलाई राम्रोसँग सुपरभिजन गरेर निरीक्षण गरेर क्वालिटी स्तरको बनाउन सहयोग गर्दैछु भनेर मेरो मान्यता त्यति मात्रै।
अहिले बनेको गुणस्तर छैन भन्नुहुन्छ तपाईँ?
अहिले बनेको पोलहरू छ, अब त्यो त गुणस्तर सम्बन्धी त मैले भन्ने कुरो होइन,
तर हेर्दा पनि देखिन्छ नि त्यो त।
हेर्दाखेरि पोलहरू बाङ्गो टिङ्गो देखिन्छ, त्यो कुरो हो। अब त्यो गुणस्तर नाप्ने त छुट्टै इकाइ हो नि।
तर एकचोटि आएर गुणस्तर चेक गरिदियोस् भन्ने चाहनुहुन्छ?
गुणस्तर कि उसैले गरेको पहिलेदेखि नै र अहिले पनि जहाँ कमी कमजोरी छ सच्याइदियोस्, मेरो चाहिँ धारणा।
हो, पुरानाले रकमका लोभमा काम बिगार्ने, नयाँले थाहा नपाएको भन्दै पन्छिन खोज्ने, यही निरन्तरताका कारण हरेक विकासी काम अल्पत्र परिरहेका छन्। हो, यही भएको हो विराटनगरको प्लान्ट क्वारेन्टाइन भवन निर्माणमा पनि। तर यो सब कुरा सबका सामु जगजाहेर हुँदाहुँदै पनि सम्बन्धित निकाय मुखमा बुझो कोचेर बस्दा दोषीले उन्मुक्ति पाउँदैछ यहाँ र राज्य कोषको ढुकुटी रित्तिने क्रम चलिरहेको छ। हामी यति भन्छौँ, चोटपछि चेत खुल्ने बानी जबसम्म रहिरहन्छ यो क्रम रोकिनेवाला छैन। के रोकिएला त? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। अवस्था अफ the बिटको यही बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।